कहाँ छोड्छ मनले है।
दुईबाट प्रकाश दाईले जिताउनको लागि म पोखरा आएको हो। अब भाइहरूलाई स्वागत गर्दै।
आज आउँछ कि बिहा गरेर बर्थडेको? बिहा बर्थडे एकैचोटि पर्ने भयो क्या। हाम्रो कफी।
नाचेको नै हाल्दैन नि त।
नाचेको हल्का त्यो म्युजिकहरू बजिरहेछ। नाचेकोलाई मैले काटेर त्यो तिमीले मादल बजाएको रहेछ कि एउटा सिन हो, त्यो मादल बजाएकोमा यो डेन्जर नाचेको के हो, त्यो हालिदिनु लाग्यो कि यस्तो नाचेको कि त्यसमा के।
अस्ति छोरीको बर्थडेको बेलाको नि मामुले हेरेर ऊ एक्लै बोल्दै बसेछ अरे कि के बोलेको यो त्यो माथि बसेर चुरोट फटाएर खाँदै बसिरहेको रहेछ अरे कि फुपूले। यिनीहरू त माथि पो ढलानमा पो रहेछ अरे कि भिडियो हेरेर कि।
आइ कति धेरै हालेको छ नि पानी हो नि।
800 कति।
ल thank you.
Chess.
Chess, A chess हानिदिउँ न एक साथ अझै। ल
चेस।
ल कफी चेस है। अनि मोहन भाइ यो त डल्लाले बनाएर ल्याएको मुसी। म चाहिँ यस्तो ल्याउँछ माथितिर। अनि म जोरदेखि होला मेरो अनुहार त्यहाँ त्यहाँमा है। हामी यहाँ मूलमा आएको क्या नुहाउन। आज चाहिँ कसको बर्थडे हो? आज तेरो बर्थडे है, भए पनि नभए पनि है। ल ह्याप्पी बर्थडे है। अनि यहाँ चटपट हाउस पनि खोलेको रहेछ क्या दिदीले। कहाँ हो दिदी तपाईँ बस्ने?
ए मेरो यहीँ यो पर्ने नै हो।
पटनेरी हो? ल ठिक गरेछ दिदी त हजुरले यहाँ खोलेर कपडा धुने होला।
खै अब यसरी भिडियो गरेर नि मलाई फेरि भाइरल बनाइदिने के हो?
भाइरल त भाइरल नभए पनि जस हाम्रो साथीभाइले हेर्छ नि, साथी ए यहाँ नि पाउँदो रहेछ भन्ने हुन्छ कि होइन?
सामाजिक सञ्जालमा हाल्नु न,
पाउँछ यहाँ दिदीले सबै राखेको छ, स्याम्पू साबुन,
सञ्जालमै हालिदिने फेरि।
सुर्ती सुर्ती चुरोट पानीपुरी चटपटी चटपट रेडी भइसक्यो। तर यो चाहिँ हामीलाई होइन,
भलक त होइन नि।
भ्लग त होइन, समाचार हो क्या। मैले त यो उसमा हाल्छु क्या, समाचारमा,
अँ
ब्रेकिङ न्युज।
ब्रेकिङ न्युजमा हाल्छु क्या मैले। ल ल हाम्रो दाइले खोर्सानी खोर्सानी झरेको क्या त्यहाँ। दिदी डेन्जर पिरो बनाइदिएको छ तपाईँले।
पिरो र अमिलो भनेको होइन,
ए हो, अनि केटाहरूले पिरै खोज्छ,
अमिलो नभएछ अलिकति।
अमिलो भएन।
मैले अलिक खाँदैन क्या,
मैले कागती मात्र राखेको थिएँ कि, त्यही भएर कागती र त्यो उस मात्र मादा मात्र राखेको थिएँ। अनि
अब चाहिँ अमिलो हुन्छ।
फ्रेस बनाउँछ क्या है। मन खाने होइन, कहाँ छोड्छ मनले है। ए माखाएको माखाएको कतिवटा डल्लो बनाएको त्यत्रो खाइसकेर नि अझै छ यहाँ त। ए मन त बिजी रहेछ कि मन, तिमी उस गर्दैछ सकेला जस्तो लाग्यो त्यो त।
खुर्सानी खुर्सानी छिरिरहेको नि त।
खान्छ यसले त खोर्सानी त
चाँडो खुर्सानी आएको गएर।
सब नेकेट नेकेट छ त यहाँ त। त कस्तो मोटा क्या, मोटा रहेछ है। भुँडी सुँडी लाखा के ठिक छ, ठिक छ, मोटाको त राम्रो है, राम्रो। धेरै मोटाउनु भएन, ठिक्क यतिको त ठिक छ। अँ पुट्टा पुट्टा भएछ क्या। ल म आउँछु एकछिनमा, केटाहरू यहाँ प्याक भयो, म यस्तोमा झ्याउ लाउँछु कि यस्तोमा नुहाउन। कुर्छु म बरु रात पारिदिन्छु, म रात पारेर राति जान्छु नुहाएर, सिङ्गो नुहाउने हो कि मजासँग। ल ल ल कसले फोन हान्ने? एकचोटि एकचोटि ट्राई गर न, ट्राई गर न एकचोटि।
क्यामेरा देख्दा अनुहारै देखाउन मन लाग्दै सक्दैन म त। भन्दैन कि रक्सी हान्नुपर्छ।
दिदी दिदीले बनाउनुहुन्छ, दिदी बनाइदिनु न एकचोटि तपाईँले।
म त बनाउँदैन,
आज मेरो भ्लग कस्तो हुँदो रहेछ?
काल्दा चाहिन्छ क्या
दिदीलाई बनाउनु त दिन लाग्छ क्या।
तपाईँको आजभोलि अलिकति उस भएछ नि। दिदीले चटपट बनाएको छ।
मन मलाई बोल्ने कि फेरि के खाएको छैन, मन मलाई बोल्ने कि टी सर्ट यत्तिकै
नबनाइदिने क्या, मलाई सरम लाग्छ।
हाम्रो दिदीले चटपट बनाएको छ भनेको।
यस्तो गरिन्छ कि यहाँ राखेर, दिदीले नबोलिकन यतिकै राखेर बनायो भने बन्छ क्या अटोमेटिकै होइन।
दिदीको अनुहार
अनुहार चाहिँ नदेखाइदिने कि भइहाल्छ होइन दिदी? ल देखेको छैन।
देखिसकेको छु होला नि। ए भालुपारको त
तपाईँले एउटा साइरी साइरी हानिदिनु न, जोक सोक होइन।
म जस्तै मान्छेले
आइतबार त साइरी हानिदिन्छ नि, मिठो हानिदिन्छ नि त, गीत गाइदिन्छ होइन, अनि त भाइरल हुन्छ।
अरू भन्छ क्या
तपाईँ अहिले क्यास क्यास काटेर मात्रै हुन्छ।
मलाई यहाँ क्यामेरा देख्दाखेरि त सरम लाग्छ।
नपिरो बाबु, यो पिरो हो यो?
नपिरो।
बाबुको यो नपिरो ल। ए बाबु
यता नि फेरि यस्तो पानी।
त्यहाँ माथि चढेर कस्तो बुझ्नु भयो होइन स्कुलमै सिमी
जाने है गइदिउँ।
गइदिने।
जामा अब के गर्नु त, तेरो कफी सक्यो, खाइदिउँ न कफी,
पानी हाल्दै सुकेस्तो पऱ्यो।
छ अलिकति छ।
खाइदिउँ न कफी खाइदिउँ। खै हाम्रो गिलासहरू खै
त्यहाँ
हुँदैन होला।
खाइदिउँ न।
त्यहाँ हाल्दै एक गिलास त हुन्छ होला अलिकति।
आधा गिलास थर्मस।
ओए तँ नुहाउन आएको त?
अँ त्यो हेलमेट थर्मस पनि हेलमेट बिहानै नुहाएको म।
बिहान नुहाएको अरे। अघि त नि खुब नुहाउने हो म भनिरहेको थिइस् त नि। ठिसमा है। आहा
ह्याप्पी स्याटरडे। हामीलाई त झन् स्याटरडे हो।
कफीसँग त चुवा खानुपर्छ कि।
दिल्ली
त्यति बाँडे कि
त्यो
त्यो यस्तो दामी मजा आउँछ अरे यहाँ बसेर बस्न खाना। आँखाले भन्दा पनि दामी देखिँदो रहेछ यार यो क्यामेराले त। आँखाले भन्दा पनि दामी देखिँदो रहेछ कि। त्यहीँ भित्र देखेको कि दामी देखेको कि दाइको कि। यहाँ चाहिँ अब के बनाउनु लागेको छैन, भत्काएर राखेको छैन।
गेट मात्रै बनाएर आएछ। त्यो गेटको
यहाँ के यहाँ के मान्छे छिर्छ भनेर गेट बनाएको थियो।
ल अब हामी चाहिँ मलाई नुहाएँ हो, म पनि नुहाएँ। मुसी चाहिँ टाउको मात्रै धोयो होइन, अनि दुईजना चाहिँ घरै नुहाएको अरे। अनि हाम्रो दिदीको यहाँ चटपट हाउस नयाँ खोलेको छ, सबैजना चाहिँ दिदीको चटपट हाउस खान आउनुहोस् है।
के जान्छ है?
नुहाउँदै पानी भन्दा पनि लिन आउनु मिल्छ यहाँ, मूलको पानी आउँछ नि दिदी, मूलको पानी लिन है यहाँ है।
त्यहाँ हेर्नु न त, त्यहाँ हेऱ्यो
चटपट हाउसको नाम छ र तपाईँको? छैन। ल दिदी अलि धेरै ठुलो बनाउनु है दोकान, यो अलिक सानो रहेछ, अलिक ठुलो बनाउनु।
त्यहाँ हेऱ्यो भने हामी 500 रुपियाँ आन्टी गयो ल।
ल हामी निस्कियौँ, निस्किने भाइहरू हो। अँ यस्तो भिडियो खिचिदिन्छ है, के त हुन्न नि होइन। ल यता छ हाम्रो मायालु, मेरो मायालु यहाँ छ। कहाँ हिँड्ने ढुक्क
ए घोडा हो नि त यार, यस्तो बिर्सेको
समात त न एकछिन
घोडा हो नि त यार।
झोला म बोकौँ, के फरक पर्दैन होला कि है।
के म बोकिदिन्छु दिनु दिनु खोइ
फेरि त्यो फरफर गरेको गरेको गर्नुपर्छ कि छोड्दै।
के हुन्न घर गेटबाट त नि। ल है गाइस, हामी अब घरतर्फ जाँदै जान लागेको।
अनि तँलाई एउटा अर्को एउटा कुरा सोध्न लाग्यो क्या आफूलाई।
दामी आएको छ यार भन्नु। तान्छ नि त ढुक्क होइन, तान्छ कि तान्दैन त?
के यहाँ बसेर त्यत्रो धेरै ताने, अब यहाँ तान्ने के हो र?
ल जानु त जानु, अलिक डाउट लाग्यो कि मलाई। ल जानु।
होइन, त्यहाँ त्यत्रो ताने अनि यहाँ यत्रो तान्दैन भनेको कि।
हेर झोलाले अप्ठ्यारो कसरी गर्दैन
अलिअलि सिमसिम पानी परेछ है, माथि त धेरै पऱ्यो होला झन्। मायालुको माया। बाई बाई खरे खोला। हामीले पहिला खरे खोला त भन्थ्यो नि, राते खैरे, खरे खोला, घट्टे खोला।
मैले त राख्दाखेरि
1-2 भोटले तलमाथि हुनसक्छ भनेर हिजो राति आए। आज कार्यक्रम गरियो र यसबाट चाहिँ क्षेत्र नम्बर 1बाट पनि भनकराज दाईलाई जिताउनु पर्ने हुन्छ, 2बाट प्रकाश दाईले जिताउनको लागि म।
म पोखरा आएको हो। अब भाइहरूलाई स्वागत गर्दै अब तपाईँले तपाईँको परिवार छर छिमेक सबैलाई क्षेत्र नम्बर 1 र 2 मा रुखमा छाप हान्न लगाएर अब भाइहरू यहाँ धेरै बसेर काम छैन। अब गाउँ गएर आफ्नो सबै इष्टमित्र साथीभाइ नातागोता सबैलाई एकबाट रुखमा हाने भरत दाईलाई, दुईबाट रुखमा हाने प्रकाश दाईलाई जाने हुनाले अब पोखरामा धेरै नबसिकन स्याङ्जातिर जाने काम गरौँ। त्यसैले अब सबै ठाउँबाट उस गरेर लगभग जित सुनिश्चित भइसकेको छ, माहौल एकदम राम्रो छ। अब हामी यहाँबाट परिवार सबैलाई लिएर चाहिँ स्याङ्जा गएर दुइटै दाईलाई जिताउने कार्यक्रम अभियानमा लाग्नुहुन्छ भन्ने विश्वास गर्दै कार्यक्रम समापन भएको घोषणा गर्दछु।
रङ छैन ल दाइ, राइस दाइ रङ लिएर आउनु दलदिउँ। भाइ ह्याप्पी होली भाइ। खोइ त अनि रङसङ लगाइन। हेलो पुलिस सोल्टी। अघि लगायत हामी यहाँ होली मनाउन यहाँ रत्न चोक कलर हान्दैछ डल्लाले अब बम। ल है दुईजनाले एक साइड बसेर हानिन्छ नि साइडमा एकै टाइममा। ओए हल्लाउने हो, अठाइराख्ने होला नि। खोइ त अनि खोइ त हरिबाखा अलिक माथि गर न अझै हल्लाउन। डल्लाको भएन क्या तेरो यार, डल्ला बिल्ला भयो यार। ओए कलर फेरियो, कलर फेरियो, कलर फेरियो। ह्याप्पी होली भनेर हान्नु पऱ्यो कि। यसको भएन कि यसको।
त्यसको पन झिकेर त्यसको हाल्नु नि त।
बाँकी रहेछ त यार है। ओए हो त्यसो झिकेर। ए हन्डै हानिदिएको। ए सायद रिसा यार, रिसाउन पाउँदैन है तर आजको दिनमा त है, आज रिसाउन पाउँदैन है होइन भाइ। होली है भाइ होली भन्छ नि, बुढा मत मानो भन्छ। पड्किन्छ पड्किने भन्नु फेरि हान्थ्यो। पड्किन्न यो, पड्किन्न छोड्दै यो।
त्यही भएर नलिएर
ओ होली खेल्न आइरहेको निधारमा कसैको पनि टिकै नरहेछ यार, भाइको मात्रै रहेछ क्या, रातै भरेछ होली।
होली खेल्न आएको रे भैया, हामी होली हेर्न आएको के, हेर्न खेल्न
जानु त अब त लेक साइडतिर पनि के भइरहेछ यसो घुम्न
जाने। अब लेकतिर त
होइन। खोइ डल्लाको गगनै पड्केन है, देखाइदिए त गनमा ओसीको गन।
अब लेकतिर हेर्दै जानुपर्छ कसो छ पुरा घाकानेर दौरा
तिम्रो त
होइन।
को कोले कता कता सही हो यार। यो ह्याप्पी होली कसरी बालेको?
मैले बालिदिन्छु त, म मेकानिक यताउता ब्याट्री मिलाएर भने बालिदिन्छु।
सही देखेँ क्या ल। कति हल्ला के।
अर्को रङ आयो, अर्को रङ आयो।
बसेर हल्लाइँदैन, सकियो अब।
जबरजस्ती बालिदिन्छु।
बाबाले कसरी बोलेको?
ब्याट्री मिलाएको दाइ। ब्याट्री मिलाएर सर हानिदिएको, सर भइदिरहेको प्याट सर भएको र भयो, सर हानेको।
बल्दिराखेको। त्यो अर्को पनि गर न, उति पनि। ए हो।
होइन।
पार्टी प्रवेश कहाँ आइदिएको यार
सँगसँगै हामीसँग नेकपा एमालेका पोखरा 15 सङ्गठित सदस्य अन्तिम गुरुङ भाइ, अन्तिम गुरुङ पनि पार्टी प्रवेश हुने कार्यक्रममा गरे।
ए बिलान
अन्तिम भाइलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल ल ल राम्रो।
अन्तिम भाइ, उहाँ चाहिँ नि नेकपा एमाले पोखरा 15को सङ्गठित सदस्य, उहाँ आज एमाले छोडेर नेपाली काङ्ग्रेसमा समाहित हुनुभएको छ। उहाँलाई पनि हाम्रो दुईजना हाम्रो।
सञ्चालकज्यू, म धेरै कुरा राखेन, केवलम केवलम भयो होइन। अरूभन्दा पनि म काङ्ग्रेसमा आउनु नआउनु ठुलो कुरो होइन। मैले चाहिँ सुरुमा चाहिँ हाम्रो सम्पूर्ण हाम्रो नेतागणहरूलाई सम्झिन चाहेँ। म एउटा चाहिँ भनाइराख्न चाहन्छु, हाम्रो आधुनिक चाइनाको हाम्रो परिकल्पनाकार डेङ जियाओपिङको बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो। पार्टी ठुलो कुरो होइन, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस् र जुनै पार्टी होस्, मेन कुरा काम गर्नु पर्यो। त्यसको लागि जुन कुरा विगतमा अहिले यो परिस्थिति हाम्रो यो नेपालको जुन राजनीतिक जुन अवस्था सिर्जना भयो, यो हामीले स्वीकार्नै पर्छ। हाम्रो पुरानो पार्टीहरूले स्वीकार्नुपर्छ आफ्नो गल्तीलाई स्वीकारेर सुध्रेर जनताको हकमा, राष्ट्रको हकमा। पार्टीभन्दा पहिला हाम्रो राष्ट्र आउँछ, त्यसपछि बल्ल हाम्रो पार्टी आउँछ। पार्टी भनेको एउटा माध्यम मात्रै हो। त्यसमा हामी काम गर्नको लागि एउटा प्रतिनिधिको रूपमा। त्यस कारणले यहाँ अब हाम्रो यो जुन हाम्रो जनताहरूको जुन फ्रस्ट्रेसन छ, त्यसकै कारणले गर्दा अहिले हाम्रो यो देशको राजनीतिक परिस्थिति आइपरेको हो। त्यस कारणले म सर्वप्रथम त हाम्रो सम्पूर्ण नेताहरूलाई चाहिँ के भन्न चाहन्छु भनिसकेपछि अब जुन हाम्रो देश विकास गर्नलाई जनताहरू खुसी हुनको लागि जुन हाम्रो नीति नियम परिवर्तन गर्नुपर्ने, कानुन परिवर्तन गर्ने कुराहरू सबै परिवर्तन गर्नुपर्छ। त्यो साथसाथै